आजको नैतिक कथाको शीर्षक छ आफ्नै अगाडिको खाल्डो। धेरै समय अगाडिको कुरा हो। कुनै गाउँमा एक मानिस बस्ने गर्थ्यो। उसले दाबी गर्थ्यो कि उसले आकाशका तारा हेरेर अब के हुन्छ भन्ने भविष्यवाणी गर्न सक्छ। उसले आफूलाई एकदमै जान्ने सुन्ने ज्योतिष भन्न रुचाउँथ्यो। उसले भन्ने गर्थ्यो कि ऊ गाउँलेहरूको भविष्य देखेर बहुत चिन्तित छ, किनकि अहिले आकाशका ताराहरूको गतिको अध्ययनले छिटै अनिष्ट हुने बताइरहेको छ। त्यो मान्छेको यस किसिमको दाबी सुनेर उसका गाउँलेहरू पनि ऊ कहाँ आफ्नो भविष्य देखाउन आउने गर्थे। एक साँझको कुरा हो, ऊ गाउँदेखि केही बाहिर बाटोमा एक्लै हिँडिरहेको थियो। तर उसका आँखा आकाशमा चम्किरहेका ताराहरूतिर केन्द्रित थिए। उसले मनमनै सोच्यो कि अब छिट्टै यो संसार ध्वस्त हुँदैछ। यसै सिङ्गो विश्वको चिन्ता लिएर ऊ आफ्नो सोचमा यति मग्न हुन्छ कि आकाशका ताराहरू हेर्दा हेर्दै ऊ बाटोको छेउमा रहेको गहिरो खाल्डोमा अचानक खस्न पुग्छ। त्यो खाल्डो गहिरो मात्र होइन, हिलो माटोले दलदलले भरिएको पनि थियो। ऊ त्यो खाल्डोबाट जति बाहिर आउन खोज्थ्यो त्यति त्यति नै ऊ गहिराईमा भाँसिने गर्थ्यो। जति प्रयास गर्दा पनि बाहिर आउन नसकेपछि ऊ एकदमै चिच्याएर गुहार माग्न थाल्छ। उसको चिच्याहट सुनेर तुरुन्तै मान्छेहरू खाल्डो वरिपरि जम्मा हुन्छन् त देख्छन् कि भविष्य देख्छु भनेर दाबी गर्ने व्यक्ति त आफ्नै दलदलमा फसेको छ। गाउँलेहरूले उसलाई बल्ल तल्ल खाडल बाहिर निकाल्छन् र तीमध्ये एकजनाले भन्छ, तिमी आकाश तारा हेरेर भविष्य देख्न सक्छु भनेर फुइँ झार्थ्यौ, यस्तो व्यक्तिले यति जाबो भुइँको खाल्डो पनि देख्न सकेनौ। अबदेखि आफ्नो ध्यान आकाशका तारामा भन्दा धेरै आफू हिँड्ने अगाडिको बाटोमा दिनु र दुनियाँको उद्धार गर्ने महत्त्वाकांक्षा त्यो बेला पाल्नु जुन बेला तिमी आफैमा मजबुत हुनेछौ। अरूलाई मद्दत उसैले गर्न सक्छ जो आफैमा सक्षम छ। बिचरा त्यो मान्छे लाजले रातो पिरो हुन्छ। त मित्रहरू, कथाको मूल मर्म यो हो कि हामी आफ्नो वर्तमानलाई राम्रो बनाउनुको सट्टा भविष्यको चिन्तामा बढी समय र शक्ति खर्चन्छौँ। यदि वर्तमान राम्रो बनाउने हो भने भविष्य आफै राम्रो हुन्छ। चिन्ता त्यसको लिने हो जुन तपाईँको हातमा छ। जुन परिस्थिति तपाईँको हातमै छैन त्यसको बारेमा चिन्ता लिएर के काम? बरु भविष्यको अधिक चिन्ताले सुन्दर वर्तमान चाहिँ अवश्य बिग्रिन्छ, तर वर्तमान राम्रो बनाउने हो भने भविष्य पनि अवश्य राम्रै हुँदै जान्छ। अर्को कुरा, अरूलाई मद्दत गर्नका लागि आफू पहिले बलियो हुनुपर्दछ। सायद तपाईँले ख्याल गर्नुभएको होला, जब तपाईँ जहाजमा चढ्नुहुन्छ त्यहाँ तपाईँलाई एउटा सूचना दिइन्छ। त्यो सूचनामा भनिन्छ कि यदि जहाजभित्र कुनै विपत्ति आएमा वा अक्सिजनको अभाव भएमा तपाईँको अगाडि अक्सिजन मास्क खस्नेछ। सुरुमा तपाईँले पनि आफ्नो मास्क बलियो गरी लगाउनुहोला अनि बल्ल नजिकको साथीलाई मद्दत गर्नुहोला। आखिर यसो किन भनिएको होला त? किनकि सुरुमा आफू नबाँचेसम्म अरूलाई बचाउन सकिँदैन। आफू भलो त दुनियाँ भलो।